खोल्साको त्यो साँझ असाध्यै सुनसान थियो। राम र श्याम सँगै गाउँ फर्किँदै थिए। बाटो जंगलको बीचबाट जान्थ्यो अनि तल खोल्साबाट पानीको आवाज छपछप गर्दै आइरहेको थियो। छिटो हिँड्न, अँध्यारो हुँदैछ, श्यामले डराएको स्वरमा भन्यो। रामले हाँस्दै भन्यो, के डराउँछस्? म छु नि। तर त्यही बेला चिसो हावा एक्कासी चल्यो। खोल्सातिरबाट अनौठो गन्ध आयो, जस्तो कि पुरानो सडेको माटोको। दुवैको खुट्टा एकछिन रोकियो। अचानक खोल्साबाट छ्याप आवाज आयो। श्यामले तल हेर्दा पानीभित्र केही चलिरहेको देख्यो। राम, त्यहाँ हेर्नुस्। रामले झुक्दै हेर्न लाग्दा पानीभित्रबाट कालो हात जस्तो केही बाहिर निस्कियो। आँखा जस्तो चम्किने दुईवटा बिन्दु पानीभित्र देखिन्थे। भाग, राम चिच्यायो। तर ढिलो भइसकेको थियो। त्यो कालो हात रामको खुट्टा समात्यो। राम चिच्याउँदै खोल्सातिर तानिन थाल्यो। बचाऊ श्याम! श्याम डरले स्तब्ध भयो, तर उसले रामको हात समातेर तान्न खोज्यो। तर त्यो शक्ति मान्छेभन्दा धेरै बलियो थियो। पानीबाट एक डर लाग्दो अनुहार बाहिर आयो, आँखा सेतो, मुख टेढो अनि ओठबाट कालो पानी बगिरहेको। तिमीहरू किन मेरो ठाउँमा आयो? भयानक आवाज आयो। श्यामको मुटु जोडले ढुकढुक गर्न थाल्यो। उसले रामको हात झन बलियोसँग समात्यो। छोड उसको, श्याम करायो। तर एक झट्कामा त्यो प्रेतले रामलाई खोल्साभित्र तान्यो। पानी फेरि शान्त भयो, जस्तो केही भएको नै थिएन। श्याम एक्लै उभिएको थियो। उसको हातमा अझै रामको न्यानो स्पर्श थियो। तर राम अब थिएन। त्यस दिनदेखि त्यो खोल्साबाट बेलुका बेलुका आवाज आउँछ, बचाऊ श्याम। गाउँका मानिसहरू भन्छन्, जो त्यहाँ राति जान्छ, उसलाई पनि त्यो भूतले समात्छ।